नमस्ते सबैजनालाई, म राजन सुवेदी। भनिन्छ स्टक मार्केटमा 10%ले कमाउँछ, 90%ले गुमाउँछ। त्यो किन भनिएको भने 90% रिटेलरहरूले मार्केट घटिरहेछ भने योभन्दा तल जाँदैन होला भनेर बाई गर्छ। जस्तै पछिल्लो बुलमा लिड गरे सेक्टर मध्येको स्टक HDL 7000 पुगेको थियो। 7000 पुगेको स्टकलाई करेक्सन आयो, 5000 आयो, 4000 आयो, 3000 आयो, लगभग 2500 आयो, 3000 2500को एरियामा आयो। 7000को स्टक 3000मा आयो। अब त योभन्दा तल जाँदैन होला, यो भनेको बाइङ अपर्च्युनिटी हो भन्छ रिटेलरले, र त्यो एरियामा रिटेलरले बाई गर्छ। तर त्यो एरियाबाट मार्केट अहिले कति छ? मार्केट प्राइस 1200 1300को आसपासमा छ। जब डाउन ट्रेन्डमा गइरहेको स्टक छ भने त्यो कहाँसम्म जान्छ भनेर त्यो कसैलाई पनि थाहा हुन्न। डाउन ट्रेन्ड सकिन्छ, डाउन ट्रेन्डको ट्रेन्ड लाइनहरू तानेर हेर्न सकिन्छ। हामीले टेक्निकल एनालाइसिस जानेकोहरूले ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ, हाई भोल्युम अनि रिटेस्ट हुन्छ, त्यसपछि रिटेस्टमा लो भोल्युम आउँछ र माथि जान्छ भने हामी कन्फर्मेसनको साथ हामी इन्ट्री गर्न सक्छौँ। र डाउन ट्रेन्डमा गइरहेको छ भने डाउन ट्रेन्डको बाट एकुमुलेसनको लागि एकुमुलेसन प्याटर्न बनेको हुनु पर्यो। जस्तै इन्भर्टेड हेड एन्ड सोल्डरहरू, कप टाइपको प्याटर्नहरू, double bottom, W pattern, W टाइपको प्याटर्नहरू त्यस्तो बनेको छ, नेकलाइनहरू ब्रेकआउट हुन्छ, हाई भोल्युमको साथ हुन्छ भने त्यसमा हामी कन्फर्मेसन लिएर इन्ट्री गर्न सक्छौँ। कुनै पनि स्टक माथिबाट खसिरहेछ भने don't catch the falling knife भन्छ कि, त्यो कहाँसम्म जान्छ भन्न सकिन्न। माथिबाट खसेको चक्कुलाई समात्न खोज्यो भने हात काट्छ नि त, त्यो स्टक पनि त्यस्तै हो। माथि टुप्पोमा पुगेको स्टकलाई अब 50% खस्यो भनेर बाई गरेर हुँदैन, त्यो अझै पनि तल आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर 90% रिटेलरले गुमाउँछ, 10% स्मार्ट मनीले कमाउँछ। स्मार्ट मनीले लो रेन्जमै बाई गरे हुन्छ, त्यो रिटेलरलाई थाहा हुन्न। जब ब्रेकआउट हुन्छ त्यतिखेर ट्रेडरहरूले थाहा पाउँछ, ब्रेकआउट रिटेस्ट, त्यसपछि बल्ल इन्ट्री गर्छ ट्रेडरहरू। ट्रेडरहरूले कमाउँछ, स्मार्ट मनीले कमाउँछ, 90% रिटेलरले गुमाउँछ। त्यो कारणले 10%ले कमाउँछ, 90%ले गुमाउँछ भने हो। तर 90% जनालाई लाग्छ के कि त्यो 10%मा म परिहाल्छु, तर त्यो 10%मा रिटेलर पर्दैन, स्मार्ट मनी र ट्रेडरहरू पर्छ। त्यसैले हजुरहरूले टेक्निकल एनालाइसिस सिक्ने जरुरी छ। बेसिक सिक्नुहोस्, एडभान्स सिक्नुहोस्, स्मार्ट मनी कन्सेप्ट सिक्नुहोस् र स्ट्राटेजी बनाएर ट्रेड गर्नुभयो भने no loss guarantee, 100% profit generate गरेर दिन सक्छ। हजुरसँग एउटा सिस्टम छ, स्ट्राटेजी छ भने मार्केट 3200बाट करेक्सन भएर 1800 आउँदाखेरि खासै राम्रो पर्फर्म गर्न नसकेको स्टक शिवममा हामी ब्याक टेस्टिङ गरेर हेरेका थियौँ। EMA 9 र EMA 50 क्रसले बाई दिँदाखेरि हामी बाई गरेका थियौँ र EMA क्रसले सेल दिँदाखेरि, EMA 50ले सेल दिँदा हामी सेल गरेर ब्याक टेस्टिङ गरेर हेरेका थियौँ। मार्केट डाउन ट्रेन्डमा पनि, बेरिस ट्रेन्डमा पनि राम्रो पर्फर्म गर्न नसकेको स्टक शिवमले पनि 100% प्रफिट जेनेरेट गरेर दिएको थियो। स्ट्राटेजी र सिस्टम छ भने हामीले मार्केट बियर होस् या बुल होस्, पैसा कमाउन कसैले रोक्न सक्दैन। त्यसैले टेक्निकल एनालाइसिस सिक्नुहोस्, स्मार्ट मनी कन्सेप्ट सिक्नुहोस्, प्राइस एक्सन सिक्नुहोस्। इलेक्ट्रोवेभहरू नसिक्दा पनि हुन्छ, मार्केट प्रेडिक्सन गर्न कसैले पनि सक्दैन। मार्केट जुन डाइरेक्सनमा जान्छ हामी त्यही डाइरेक्सनमा जाने हो। स्मार्ट मनी जता जान्छ हामी त्यतै जाने हो। स्मार्ट मनीलाई फलो गर्ने हो। मार्केट के होला, भोलि के होला, पर्सि के होला, त्यो प्रेडिक्सन नगरौँ। मार्केट जुन डाइरेक्सनमा जान्छ हामी त्यतै इन्ट्री गरिदिने, मार्केट डाउन जान्छ एक्जिट गरिदिने, मार्केट अप जान्छ इन्ट्री गरिदिने, त्यही नै हो गर्ने। हस्, आजको लागि यति गरौँ। Thank you.